सामर्थ्य अनुग्रहकारी धर्मी सत्य पवित्र पवित्र परमेश्वरको चरणमा शरण परिकन सट्ट दण्डवत गर्दै आएको छु। हामीलाई हप्ताभरि सम्हाल्नु भएको छ, यो घडीसम्म, यो दिनभरि सम्हाल्नु भयो। जहीँ म अनि हामीले तपाईँलाई अझै पिटो लागेको छौँ। तपाईँहरूको धुनु शुद्ध अनि पवित्र तपाईँले गरिबक्सोस्। तपाईँको राज्यत्व, प्रभुत्व, श्रीत्व मन रहिकन आज कलसी 1:18 अनुसार पहिलो स्थान दिँदै यो घर परिवारलाई तपाईँले अद्भुत प्रकारले तपाईँले बचाउनु भयो। आज हामीले सोचेका थिएनौँ, तर पनि आफ्नो छोरी बहिनी सुमित्रालाई रोगको कारणले तपाईँले आफ्नो परिचय दिनुभयो। हे मेहनत र बोझले दबाएका, म कहाँ तपाईँलाई विश्राम दिनेछु। प्रभु, आफ्नो दासीलाई चङ्गाइको दान दिनुभयो र घर परिवारको आत्मिक आँखा तपाईँले खोलिदिनु भयो। छोराछोरी धर्मी पुजारी तपाईँले बनाउनु भयो। प्रेरित 2:42 अनुसार निरन्तर सङ्गतिमा लागिराख्नु भएको छ। आफ्नो दासको धेरै जिम्मेवारी छ। तपाईँले अनुग्रह कृपा गरिबक्सोस्। राजा सुलेमानलाई जस्तै बुद्धि, समझ, ज्ञान, डर तपाईँले दिइराख्नु भएको निम्ति हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। प्रभु, आफ्नो दास दासीलाई तपाईँको हातमा जिम्माउँछु। आफ्नो छोरी जति बिरामी छन्, तपाईँ डक्टरको डक्टर, वैद्यको वैद्य हुनुहुन्छ, चङ्गाइको दान तपाईँले दिने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। धन्यवाद टक्राउँछु। उहाँको तीन छोरा, बुहारी अनि नाति नातिनीहरू जति हुनुहुन्छ, तपाईँले दया अनुग्रह कृपा गरिबक्सोस्। पढाइमा तपाईँले माथिबाट सहायता तपाईँले गरिबक्सोस्, प्रार्थना बिन्ती छ। मण्डलीको सूचना अनुसार घर ढोका खोल्दै खण्डमा स्वतन्त्र प्रकारले सङ्गति गर्नुको निम्ति म अनि हामीलाई विभिन्न जग्गादेखि आफ्नो दासलाई छोराछोरी लिएर आउनुभयो। धन्यवाद टक्राउँछु। आफ्नो दासलाई काठमाडौँदेखि अनि भाइलाई सुर्खेतदेखि आज लिएर आउनुभयो। हाम्रो बिचमा तपाईँको उपस्थिति दिनुभयो। धन्यवाद टक्राउँछु। प्रभु परमेश्वर पिता, आजको सङ्गतिको निम्ति प्रत्येक छोराछोरीले प्रार्थना गरेको मुताबिक हामी खाली आएको थियौँ, खाली फर्किने तपाईँले बचाउनु भयो। स्वर्गीय आशिष मन्नाहरू तपाईँले वर्षाउनु भयो। हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। कसै कसैको रीति भए चाहिँ एक ठाउँमा भेला हुन नछोड र एकले अर्कोलाई उत्साह दिँदै रह भनिकन भन्नुभएको छ। किनभने हामी परमेश्वरको घरमा आउँछौँ, मलमपट्टि र आशिषहरू र अगाडि बढ्नुको निम्ति प्रेरणाहरू तपाईँले दिइराख्नु भएको छ। धन्यवाद टक्राउँछु। प्रभु परमेश्वर पिता, के बोल्ने के सुन्नेलाई तपाईँ दुई धारे तरवार चलाइकन तपाईँ बोल्ने सुन्नेलाई तपाईँले सल्लाहहरू सुझावहरू दिइराख्नु भएको छ। हामी हजुरलाई नै धन्यवाद टक्राउँछु। परमेश्वर पिता, यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, किनभने संसारमा परमेश्वरले बनाउनु भएको मान्छे पापमा गिरेको खण्डमा नै प्रभु येशू मसीह उद्धारकर्ता बनिकन आउनुभयो। हेर, संसारको पाप उठाएर लैजाने थुमा हामीले विश्वास गऱ्यौँ। प्रभु, हामीलाई धर्मी तपाईँले बनाउनु भयो। आज पवित्र छोराछोरी तपाईँले बनाउनु भयो। प्रेरित 2:42 सङ्गतिमा राखिकन प्रभुको महानतालाई, प्रेमलाई जानिकन वर्तमान समयमा हामी तपाईँसँग अडेसिएर टाँसिएको तपाईँ चाहनुहुन्छ। यसकारण नष्ट भएर बिग्रेर गएको तपाईँ चाहनुहुँदैन। यसकारण आज सङ्गतिमा हामी जब आउँछौँ प्रभु, तपाईँले आज शब्द होइन, शब्दले मार्छ, आत्माले जिलाउँछ। जब परमेश्वरको घरमा हामी आउँछौँ, रमाउँछौँ, खुसी हुन्छौँ। आज जवानलाई, वृद्धलाई, बालकलाई तपाईँको तर्फबाट वचनहरू दिइराख्नु भएको छ। स्थितिद्वारा अगाडि बढ्नुको निम्ति तपाईँले हौसला प्रेरणा दिइराख्नु भएको छ। हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। हे परमेश्वर बाबु, यति मात्रै होइन, प्रेरित 2:42 अनुसार, रोम आज भन्छ मर्कुस 1:15 अनुसार कि त्यो राज्य नजिक आइरहेको छ, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आइरहेको छ, पश्चाताप गर भन्नुभएको छ। प्रभु, त्यो राज्यमा आज पवित्र व्यक्तिहरू मात्रै, विश्वासयोग्य व्यक्ति मात्रै, मृत्युसम्म विश्वासयोग्य व्यक्ति मात्रै त्यो ठाउँमा लाने भएको खण्डमा नै प्रभु, हामी आफैलाई दीनता नम्रतापूर्वक आज हामी आफैलाई शिर झुकाइकन, घुँडा टेकिकन हाम्रो कमी कमजोरतालाई मानिलिन्छौँ। तब र त्यो धुनु शुद्ध अनि पवित्र तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। धन्यवाद टक्राउँछु। यति मात्रै होइन, जगको विषयमा हामीसित तपाईँले बातचित गर्नुभयो। धन्यवाद टक्राउँछु। दुईवटा जगको विषयमा आज परमेश्वर कसरी चट्टानमाथि घर बनाएको थियो, एउटा बालुवामाथि बनाएको थियो। आज चट्टानमाथि म अनि हामीले घरहरू बनाउँदै जानुपर्नेछ। आज विश्वासको कर्ता सिद्ध पार्ने प्रभु येशू मसीहलाई हेर्दै जानुपर्नेछ। हामीलाई सहायता तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। हाम्रो अग्रजले छोडेको बाटोमा नम्रतापूर्वक अधीनतामा रहिकन यो सङ्गतिहरू गर्दै जानुपर्नेछ। तपाईँले माथिबाट म अनि हामीलाई सहायता, बुद्धि, समझ, ज्ञान तपाईँले दिने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ। आफ्नो दासलाई तपाईँको हातमा जिम्माउँछु। धेरै कुराबाट उहाँबाट हामीले सुन्न पायौँ। कसरी आज अरू झुन्डद्वारा बोलाइएको रहेछ भन्ने कुरा पनि हामीले सुन्न पायौँ। हामी धन्यवाद टक्राउँछु। मोशाले वर्तमान समयमा सबै कुरालाई तुच्छ ठानेर दुःख, विश्वासीहरूसँग दुःख रोज्यो। यो नै उनको निम्ति असल, यो ग्रहणयोग्य काम भएको हामी देख्न सक्दछौँ। धन्यवाद टक्राउँछु। उहाँलाई कति रोगहरू छ, तपाईँ डक्टरको डक्टर, वैद्यको वैद्य हुनुहुन्छ अनि भन्नुहुन्छ, छोरी छोरा, तेरो विश्वासले तिमी निको भएको छौ। हामी विश्वास निको हुने, तपाईँले निको पारिदिनुहुन्छ, हामी विश्वास गर्छौँ। उहाँको परिवार अनि दुई छोरी छोरालाई तपाईँको हातमा जिम्माउँछु। कृपा अनुग्रह तपाईँले गर्ने काम गरिबक्सोस्, प्रार्थना बिन्ती छ।
साथै धेरै आफ्ना दास दासी छोराछोरीले प्रार्थनाको अनुरोध राख्नु भएको छ। हामी त केही पनि गर्न सक्दैनौँ। सबै कुरा सारा चिन्ता फिक्री सृष्टिकर्ता परमेश्वरको चरणमा राखेका छौँ। प्रभु, हाम्रो प्रार्थना सुनिकन उत्तर तपाईँले दिने काम गरी बक्सोस्। जुन मन ख्रीष्टमा थियो, त्यही मन लिकन प्रार्थना गर्दाखेरि अद्भुत आश्चर्य कामहरू तपाईँले गर्नुहुन्छ। धन्यवाद टक्राउँछु प्रभु। हामी दबाई पानीमा होइन, डक्टरमाथि होइन, तर तपाईँमाथि विश्वास गर्छौँ। प्रभु पिता, हामीलाई धेरै आश सान्त्वना र आशिषहरू तपाईँले दिइराख्नु भएको छ। हामी धन्यवाद टक्राउँछौँ। धेरै जग्गाबाट जयमसीहरू पठाउनु भएको छ। उहाँलाई तपाईँको हातमा जिम्लाउँछु। अनुग्रह कृपा तपाईँले गर्ने काम गरी बक्सोस्, प्रार्थना बिन्ती छ। नानी मन्जुलाई तपाईँले सुरक्षित पुऱ्याउनु भयो। अब कामहरू पाउनुपर्नेछ, जो चेक भइरहेको छ। तपाईँले दया अनुग्रह कृपा गरी बक्सोस्। बहिनी मार्ता गुल्मीबाट जुन घटनामा जानुभएको थियो, भोलि फर्किराख्नु भएको छ। सुरक्षित आउनुमा तपाईँले दया अनुग्रह कृपा गरी बक्सोस्, प्रार्थना बिन्ती छ। यो नानी सुनिताको पनि आँखाको सम्बन्धमा काठमाडौँ चेक जान आउनुमा सुरक्षा गर्नुभयो। धेरै चङ्गाइको दान दिइराख्नु भएको छ। हामी हजुरलाई धन्यवाद टक्राउँछौँ। यति मात्रै होइन, परमेश्वर बाबु, भाइ थान अनि ध्रुव भाइ जतिजना काठमाडौँ जानुभएको छ, तपाईँले सुरक्षा पुऱ्याउनुहुन्छ। फेरि कामहरू गरिकन सङ्गतिहरू रहिकन फेरि आउनुपर्नेछ। हजुरको हातमा जिम्मा लाउँछु। भजन सङ्ग्रह 91:11 अनुसार कडा स्वरूप पर खडिदी बक्सोस्, प्रार्थना बिन्ती छ। धन्यवाद टक्राउँछु। धेरै छोराछोरी दास दासी रोगी बिरामी अवस्था हुनुहुन्छ। तपाईँ सबै कुराका मालिक हुनुहुन्छ। कान्ति दिदीलाई त हातमा जिम्लाउँछु, अफियामलाई त हातमा जिम्लाउँछु, सोभी दिदीलाई त हातमा जिम्लाउँछु, मेरी सन्तेल बहिनीलाई त हातमा जिम्लाउँछु, जितमान भेना अनि परमेश्वर उहाँको परिवारलाई त हातमा जिम्लाउँछु, भाइ इसाकलाई त हातमा लगायत अरू कति छोराछोरी दास दासी बिरामी हुनुहुन्छ, चङ्गाइको दान तपाईँले दिने काम गरी बक्सोस् र दिइ पनि राख्नु भएको छ। हाम्रो विश्वास राखिराख्नु भएको छ। हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। परमेश्वर बाबु, तपाईँले अनुग्रह कृपा तपाईँले गर्ने काम गरी बक्सोस्, प्रार्थना बिन्ती छ। तपाईँको आगमन भएन भने अरू जो भोलिको दिदीबहिनी सङ्गति छ, साथै जवानहरूको सङ्गति छ अनि शनिबारको सङ्गति छ। आशिष अनुग्रह र हजुरको उपस्थिति चाहन्छु। परमेश्वर पिता, बोल्ने आफ्नो दास दासीलाई त हातमा जिम्लाउँछु। आज पवित्र आत्माले तपाईँले सिकाउने काम गरी बक्सोस्। जब हे मानिस खडा हुनु, तपाईँ आज उहाँलाई माध्यम बनाइकन तपाईँ बोल्ने काम तपाईँले गर्ने काम गरी बक्सोस्, प्रार्थना बिन्ती छ। धन्यवाद टक्राउँछु। यति मात्र होइन, परमेश्वर बाबु जति टाढो भएर आउनु सक्नु भएन, जुन आशिषहरू वर्षाउनु भएको छ उहाँलाई पनि तपाईँले दिने काम गरी बक्सोस्। कोही लापाहरू हुनुहुन्छ, हजुरको हातमा जिम्लाउँछु। कृपा तपाईँले गर्ने काम गरी बक्सोस्, प्रार्थना बिन्ती छ। हाम्रो भाइ धन उहाँको परिवारलाई पनि त हातमा जिम्लाउँछु। जति सुगरको रोगहरू छ, चङ्गाइको दान तपाईँले दिने काम गरी बक्सोस्। अरू दास दासी छोराछोरीहरू पनि कति रोग बिरामी हुनुहुन्छ, कतिले भन्न सक्नु भएन। हे कृपा परमेश्वर, अब उहाँ सबैलाई चङ्गाइको दान तपाईँले दिने काम गरी बक्सोस्, प्रार्थना बिन्ती छ। यही दर्शन जहीँ त सङ्गति भयो हुनेवाला छ, तपाईँले दया अनुग्रह कृपा तपाईँले गरी बक्सोस्, प्रार्थना बिन्ती छ। युकेमा जो सङ्गति भइरहेको छ, तपाईँले अनुग्रह आशिष तपाईँले दिइराख्नु भएको छ। हामी हजुरलाई नै धन्यवाद टक्राउँछु। आजको जुन स्तुतिद्वारा वचनद्वारा छरछिमेकीले सुन्नुभएको छ, अनुग्रहको समय उहाँलाई पनि तैँले बचाउने काम गरी बक्सोस्, प्रार्थना बिन्ती छ। हामी खाली आएको थियौँ, खाली फर्किन्छ बचाउनु भयो। स्वर्गीय आशिष मन्नाहरू तपाईँले दिनुभयो। अब हामी घरसम्म पुग्नुपर्नेछ। सहायता र सुरक्षा तपाईँले गर्ने काम गरी बक्सोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। जवान छोराछोरी बढेको छ, जोडीको प्रबन्ध तपाईँले गरी बक्सोस्। नानीहरू पढिरहेका छन्, साना नानीहरू छन्, सुरक्षा र कृपा र अनुग्रह तपाईँले गर्ने काम गरी बक्सोस्। जति वृद्ध हुनुहुन्छ, सम्हाली सुरक्षा तपाईँले गरिदिई बक्सोस्, प्रार्थना बिन्ती छ। यस मण्डलीबाट विभिन्न देशमा जानुभएका हाम्रा छोराछोरी दास दासी बालबालिकालाई त हातमा जिम्लाउँछु। आज पवित्र सुरक्षा तपाईँले गरी बक्सोस्, प्रार्थना बिन्ती छ। दिपेनको खुट्टाहरू दुखिरहेको छ। परमेश्वर, हामी प्रार्थना गर्छौँ, चङ्गाइको दान तपाईँले दिने काम गरी बक्सोस्। साथै त्यो देशमा जति बालकहरू बालिकाहरू छन्, तपाईँले अनुग्रह कृपा तपाईँले गर्ने काम गरी बक्सोस्, प्रार्थना बिन्ती छ। धन्यवाद टक्राउँछु। यति मात्रै परमेश्वर बाबु, यही अब हामी घरसम्म पुग्नुपर्नेछ। हजुरबाट दया अनुग्रह कृपा चाहँदै सबै कुरा तपाईँको हातमा समर्पण गर्दै धन्यवाद सहित प्रार्थना ख्रीष्ट प्रभुको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्।
आमेन।